विकेट 6 रन, त्यही हो।
मलाई सोध्नु याद गर्ने।
विकेट कति लियो भन्दा नि बिर्सिएँ म।
ल अब स्टार्ट, चिसो भइसक्यो।
ल ल।
दिपेश, एकदम इम्पोर्टेन्ट विन थियो, जित्नै पर्ने थियो आज होइन? जित दर्ता गरेपछि टिमको माहौल कस्तो छ, कस्तो लागिरहेको छ?
अब अभियसली जितेपछि टिमको माहौल राम्रो नै हुन्छ। जुन हिसाबले हामीले बिलिभ गरेको थियौँ, हिजोदेखि नै टिम मिटिङमा पनि कुरा भइरहेको थियो, आज जसरी पनि do and die game थियो, अनि त्यही भएर सबले एफोर्ट पनि लगायौँ अनि रिजल्ट पनि राम्रो आयो।
आज तपाईँको स्पेल चाहिँ एकदम इकोनोमिकल स्पेल मध्येको हो नेपाल प्रिमियर लिग होइन? पर्सनल रूपमा चाहिँ कस्तो लाग्छ माथि?
अब अभियसली टिमलाई अब केही गर्दा दिँदाखेरि आफूलाई खुसी नै लाग्छ। मेरो प्लान पनि त्यही थियो, सकेसम्म डट बल राख्छु र कम रन दिन्छु भन्ने। लो स्कोरिङ म्याच थियो, हामीले पनि कमै रन बनाएको थियौँ, अनि त्यही भएर मेरो प्लानै त्यही थियो, कम रन दिन्छु सकेसम्म, त्यो पनि एक्जिक्युट भयो।
अब फर्स्ट इनिङमा त्यो टोटल बनाएपछि के थियो सल्लाह चाहिँ, के भएको थियो, कसरी प्लान गर्थ्यो?
अब यस्तै हो, अब हौसला दिइराख्नु पर्थ्यो। अब जुन हिसाबले सिनियर दाइहरू हुनुहुन्छ, अब आफ्नै क्याप्टेन हुनुहुन्छ जुन करण दाइले पनि सक्छौँ हामीहरू डिफेन्ड गर्नुपर्छ। जुन हिसाब के अरे पिच पनि हेल्पफुल थियो हाम्रो स्पिनर्सको लागि, अनि त्यही भएर हामीले गरेर पनि देखायौँ।
अब तपाईँ चाहिँ अक्सनमा भन्दाखेरि चाहिँ धेरै टिमले चाहिँ तपाईँमाथि त्यति नजर थिएन होइन, काठमाडौँले तपाईँलाई विश्वास गर्यो, आज पर्फर्मेन्स पनि दिइरहनु भएको छ, टुर्नामेन्ट राम्रो भइरहेको छ होइन, कस्तो महसुस भइरहेको छ पर्सनल रूपमा?
पर्सनल भन्नुपर्दा अब काठमाडौँ गोर्खालाई म thank you भन्न चाहन्छु, जुन हिसाबले मलाई एउटा अपर्च्युनिटी दिनुभयो। त्यही हो।
दिपेश, एउटा प्रश्न, यो 2020 क्रिकेटमा चाहिँ तपाईँको यो 3 ओभर 6 रन 3 विकेट चाहिँ ड्रिम स्पेल हो यस्तो लाग्छ?
भन्नुपर्दा अब योभन्दा पनि अझै बेटर गरेर देखाउने छु म अर्को गेममा।
अब यो स्टेजबाट चाहिँ काठमाडौँ गोर्खाजले आफ्नो अगाडिको यात्रा कसरी देखेको छ? आज पनि मस्ट विन म्याच थियो।
हजुर, अब अगाडिको भन्नुपर्दा अब हरेक गेम एउटा गेमको लागि अब हेर्दै गइरहेको छौँ हामीहरू, अनि अब अभियसली अब अर्को गेम पनि अब राम्रो हुनेछ र जित्नेछौँ हामी अर्को गेम पनि।
लास्टमा जोरा चाहिँ विकेटमा जमिरहँदाखेरि चाहिँ के थियो माहौल टिमको चाहिँ, उसले म्याच पुल गर्ला जस्तो लागेको थियो कि थिएन?
अब हामीले प्लानै के भइरहेको थियो, सकेसम्म धेरै रन चाहिसकेको थियो, किनभने 10 रनको के अरे 10को रन रेटले चाहिरहेको थियो होइन, सकेसम्म हामीहरूको डट बलै फालौँ भन्ने एउटा प्लानिङ नै भइरहेको थियो त्यो।
दिपेश, एज अ यङ क्रिकेटर यहाँले ब्रायन लारालाई कसरी चिन्नुहुन्छ? उहाँ आउँदै हुनुहुन्छ एनपिएलको पहिलो एडिसनमा नै, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, अब बच्चैदेखि नै अब उहाँको ब्याटिङ हेर्दै हुर्किरहेको, अब म आफै लेफ्टी हो, उहाँलाई पनि हेरिरहेको थिएँ बेला बेला होइन, हेरेर फलो गरिरहेको थिएँ। अब एकदमै यो हाम्रो नेपाल क्रिकेटको लागि नै एकदम राम्रो कुरा हो भनौँ न।
के सोध्नुहुन्छ ब्रायन लारासँग भेट्नुभयो भने के सोध्नुहुन्छ?
त्यो त त्यति बेलै थाहा हुन्छ।
आफ्नो लास्ट क्वेसन, आफ्नो आइडल जसरी भन्नुभयो नि ब्रायन लारालाई फलो गर्थ्यो भनेर, उनी अब त्यस्तो खेलाडीहरूलाई भेट्दाखेरि अथवा भेट्न पायो भने आफ्नो करियरलाई केही पोजिटिभ इम्प्याक्ट पर्छ जस्तो लाग्छ?
हजुर, स्योर त्यो त पोजिटिभ नै इम्प्याक्ट पारिहाल्छ। जुन हिसाबले अब सानो सानो कुरा पनि उहाँले केही हेल्प हुन्छ भन्ने आगामी दिनहरूमा लाग्छ मलाई।
लेफ्ट ह्यान्डरहरू पनि बेस्ट हुन्छन् भनेर सोध्नुहुन्छ होला होइन?
हजुर,
ल ल, हस्
Thank you.
thank you, thank you.
हस्, thank you.